2082 सालभित्रै आन्दोलनको जगमा जनताको तागतमा यो संघीय लोकतान्त्रिक गणतन्त्र जरोदेखि उखालेर फाल्छौँ। हामी फाल्छौँ, रोक्नेले आफ्नो हिम्मत वा तागत देखाए हुन्छ। एकपटक जुरुक्कै उठेर हामीलाई साथ दिनुहोस्। परिवर्तन के हो, स्वाभिमान के हो र नेपाल र नेपालीको स्वाभिमान विश्वसम्म के हो? राजा सहितको प्रजातन्त्रलाई अँगालेर जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखको अवधारणा अगाडि बढाएर हामी शासन गर्नेछौँ र यो देशको सम्मान स्वाभिमान फर्काउनेछौँ। नेपाली जनताले बुझिसके कि यो देशमा अब राजसत्ता बिना कसैले पनि यो देशको अस्तित्व बचाउन सक्दैन। हामी राजावादी हौँ, यो देशमा राजा चाहिन्छ र राजाको प्रत्यक्ष शासन चाहिन्छ, कम्तीमा अन्तरिम शासनकालसम्म। हाम्रो आन्दोलनबाट बाँच्नको लागि सुशीला कार्की सरकारलाई कम्तीमा यो मनोज सापकोटाले तत्काल राजीनामा दिन आग्रह गर्छ, गृहमन्त्रीको राजीनामा माग गर्दछ। जनताले राम धुलाई दिएर सेनाको संरक्षणमा बस्न बाध्य बनाएको थिए, जो आफैमा बालुवाटार डढेर हरामी भएर ध्वस्त भएर 5 मिनटमा अझै बसेको मलाई जलाएर मार्ने थिए भनेको मान्छे आज हुङ्कार गर्दैछन्। अनि उल्टो बालेन शाह र तपाईँको सुधन गुरुङ लगायतको जेन्जीलाई जेल हाल्नलाई उनका तपाईँका भातृ सङ्गठनहरू प्रयोग गरिरहेका छन्। खरानीसँग शपथ खाएर बनेको यो सरकारले त्यो केपी ओली, शेरबहादुर देउवा वा प्रचण्ड वा 35 वर्षदेखि अपराधको जगमा यो मुलुकलाई विध्वंस मचाएका शक्ति विरुद्ध कारबाही चलाउन सक्लिन् त? नेपाली जनताले किता कितामा प्रश्न गर्न थाले। हाम्रो पनि यो जोरदार प्रश्न हो। कुनै हालतमा यो सक्दिनन्, किनभने जन्म नै यिनको गलत भयो। यो आन्दोलन मार्फत उनी प्रधानमन्त्री भएको र हुने बित्तिकै संविधान निष्क्रिय हुनुपर्छ, त्यो पनि भएन। भने त्यो चलाइदिएको कसले छ, बनाइदिएको कसले छ, यसमा गम्भीर प्रश्न रहेको छ। जनताको आशा भरोसा विश्वास जितेर अगाडि बढ्न सुशीला कार्की सरकार सक्नु भएन। भ्रष्टाचार, कालोबजारी, राष्ट्रघात, देशद्रोह बाहेक अरू केही बुझ्नै नदिएको रहेछ। किनभने यो हुन सक्छ, देशमा राजनीति मार्फत यो समयको षड्यन्त्र हुन सक्छ भन्ने थाहा पाएको भए उनीहरूकै आन्दोलनमा यो लेभलको घुसपेट भएर यो डिजास्टर, यो कसैले अहिले जिम्मेवारी लिएको छैन। बालबाला जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले लिनेवाला हुनुहुन्न, जेनजीका अगुवा भाइहरू कसैले पनि यसको जिम्मेवारी लिएका छैनन्। सिंहदरबार जलेछ, संसद भवन जलेको छ, शीतल निवास जलेको छ। यो फेद न टुप्पोको आन्दोलन जस्तो देखाउन थालियो। नेपाललाई फेरि अर्को क्षेत्रबाट बदनाम गराउन थालियो। न्युयोर्क टाइम्सको हामीले समाचारहरू हेरेको थियौँ, प्रज्वलनशील पदार्थहरू हालेर सिंहदरबार र संसद भवन जलायो भन्ने खालको रिपोर्टहरू पनि हामीले पढ्यौँ। भनेको अर्थ यो ऐतिहासिक आन्दोलन पनि विदेशी हस्तक्षेपभन्दा बाहिर रहेनछ। किन चाहिँ यसो भइरहेछ त यो देशमा भन्दाखेरि जब यो देशले आफ्नो अभिभावक, नेपाली जनताले आफ्नो अभिभावक 62 63 पछि गुमायो नि, चरम वैदेशिक हस्तक्षेपको शिकार हामी भएको योभन्दा बढी ज्वलन्त उदाहरण अरू केही हुन सक्दैन। त्यसैले हामीले अब जेनेरेसन जेड मात्रै होइन, सम्पूर्ण जेनेरेसनहरूलाई समेटेर अब निकासको लागि यो देशमा राजा चाहिन्छ भनेर एउटा अभियान छेडेका छौँ। त्यस अभियान स्वरूप नै कार्तिक 1 गते राजा फर्काउने आन्दोलनको शङ्खनाद गर्दैछौँ, सुरुवात गर्दैछौँ। यो गर्नु किन पर्यो भने हामीले गरेको आन्दोलनको बलमा टेकेर यो जेनजेड आन्दोलन जुन छ त्यो सफल भएको भन्ने मेरो अन्तिम निष्कर्ष रहेको छ। यस ऐतिहासिक बलको आन्दोलनले यो पुष्टि गर्छ मित्रहरू। लाखौँ जनताको उपस्थिति थियो त्यहाँ, तर कुनै जनधनको क्षति भएन। केही प्लास्टिकको गोलीहरू चल्यो होलान्, ब्यारिकेडहरू तोडियो होलान्, होइन। चैतको आन्दोलनलाई ध्यान दिएर हेर्नुहोस्, हजारौँ गोली बर्से तर आन्दोलनकारीको तर्फबाट कोही प्रहरीहरू मारिएनन्, कोही तोडफोड खासै ठुलो भएन। किनकि राष्ट्रवादीहरू, राजावादीहरू देशप्रेमी हुन्छन्, देशका हरेक धरोहरहरू त्यो देशको हो भनेर चिनेका हुन्छन्, बुझेका हुन्छन्। यो जेनजी आन्दोलनमा बहुत ठुलो घुसपैठ भएको छ र एक प्रकारको 11 वर्षे त्यो हत्या हिंसा र विध्वंस मचाएको माओवादी जनविद्रोह भन्छ नि, जनआन्दोलन भन्छ, त्यो धन आन्दोलन थियो, धन विद्रोह थियो। त्यो विद्रोहमा पनि यति ठुलो क्षति भएको थिएन जुन 24 घन्टामा नेपालले त्यति ठुलो क्षति बेहोर्यो। क्षतिका बावजुद जुन ऐतिहासिक आन्दोलन थियो त्यो सफलता चाहिँ लाई गेन गर्न, त्यो सफलतालाई आत्मसात गरेर जनताको आशा भरोसा विश्वास जितेर अगाडि बढ्न सुशीला कार्की सरकार सक्नु भएन। आजसम्म त हामीले देखेको त्यही छ। त्यसकारण उहाँलाई एक महिना नपुग्दै यदि आलोचना हुन थाल्यो कि अनुहार देखाएर हिँड्न नसक्ने अवस्था हुनुभयो, मिडिया फेस गर्न नसक्ने अवस्था हुनुभयो, गृहमन्त्री लुकेर हिँड्न थाले, प्रधानमन्त्रीहरू लुकेर हिँड्न थाले, जो दलबाट बनेका छैनन्, ऐतिहासिक आन्दोलनको पावरले तागतले बनेका मन्त्री प्रधानमन्त्रीहरू भाग्न थाले। अनि चाहिएन त यो देशमा राजा, अब राजा नै चाहियो भने अगाडि हिँड्यौँ। पहिले नै प्रधान न्यायाधीश भइसकेको मान्छे सुशीला कार्कीजी अब असंवैधानिक प्रधानमन्त्री बन्नुभयो, जसले संविधान खारेजीको मुद्दा नै उठाउनु भएन। देशमा आन्दोलन मार्फत शीतल निवास जल्यो, खरानी भयो, राष्ट्रपति त्यहाँबाट भागेर सेनाको सुरक्षामा लुक्नुभयो, अर्थात् शीतल निवास खरानी भयो, खरानीसँग शपथ खाएर प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की। अनि खरानीसँग शपथ खाएर बनेको यो सरकारले त्यो केपी ओली, शेरबहादुर देउवा वा प्रचण्ड वा 35 वर्षदेखि अपराधको जगमा यो मुलुकलाई विध्वंस मचाएका त्यो शक्ति विरुद्ध कारबाही चलाउन सक्लिन् त? नेपाली जनताले किता कितामा प्रश्न गर्न थाले। हाम्रो पनि यो जोरदार प्रश्न हो। कुनै हालतमा यो सक्दिनन्, किनभने जन्म नै यिनको गलत भयो।
यो आन्दोलन मार्फत उनी प्रधानमन्त्री भएको र हुने बित्तिकै संविधान निष्क्रिय हुनुपर्छ, त्यो पनि भएन। भने त्यो चलाइदिएको कसले छ, बनाइदिएको कसले छ, यसमा गम्भीर प्रश्न रहेको छ। भागेका निवर्तमान प्रधानमन्त्रीहरू आएर डायलग दिन थालिसकेका छन्। फेरि पनि दोहोऱ्याउँछु, बोतल बुबु खाने जस्तो हुन्छ नि, गृहमन्त्री बाबु भन्न थालेका छन्। ती नाते सुशीला कार्कीले मलाई कारवाही गर्ने केपी ओलीले ठाडो धम्की दिन थालेका छन्। कसको बलमा फेरि उनलाई तागत आयो भन्दा एउटा शक्तिले आन्दोलन गरायो, त्यही शक्तिले सरकार बनायो, तर अर्को शक्ति त छ नि यो देशमा, चारवटा पाँचवटा शक्तिहरू तपाईँको सक्रिय रहेको छ। दक्षिण र उत्तरको शक्तिले के गर्यो? केपी ओली शेरबहादुर देउवाहरूलाई नसमात्ने ग्यारेन्टीका साथ उनीहरूलाई बल दियो। त्यसपछि उनीहरूले के गर्यो भने मुसामा लुकेर बसेका, मुसाको पालामा लुकेर बसेका नेताहरू, देशद्रोही नेताहरू, राष्ट्रघाती नेताहरू, जसलाई जनताले राम धुलाई दिएर सेनाको संरक्षणमा बस्न बाध्य बनाएको थिए, जो आफैमा बालुवाटार डरेर खरानी भएर ध्वस्त भएर 5 मिनटमा अझै बसेको मलाई जलाएर मार्ने थिए भनेको मान्छे आज हुङ्कार गर्दैछन्। अनि उल्टो बालेन शाह र तपाईँको सुधन गुरुङ लगायतको जेन्जीलाई जेल हाल्नलाई उनका तपाईँका भातृ सङ्गठनहरू प्रयोग गरिरहेका छन्। हो कहाँ चुक्यो त जेन्जी पुस्ताहरू? त्यसैले हरेक जेन्जी पुस्तालाई मेरो आग्रह के छ भने पहिले राजनीति बुझ्नुहोस्, इतिहास बुझ्नुहोस्। यो देशको गौरवशाली इतिहास नबुझिकन आन्दोलन गर्नुभएको रहेछ तपाईँहरूले। यदि इतिहास पढ्नुहुन्थ्यो र इतिहास बुझ्नुहुन्थ्यो भने तपाईँहरूले हामीभन्दा पहिले राजा खोज्नुहुन्थ्यो। राजाको पालामा नेपालले प्राप्त गरेको गौरवशाली इतिहास एकचोटि हेर्न म आग्रह गर्न चाहन्छु। त्यसैले गर्वको साथ भन्छु, हामी राजावादी हौँ। यो देशमा राजा चाहिन्छ र राजाको प्रत्यक्ष शासन चाहिन्छ, कम्तीमा अन्तरिम शासनकालसम्म हो। त्यहाँ चुक्यो र सुशीला कार्की झन् अर्को प्रतिगमनतिर जान लाग्नुभयो। अनि हामीले महसुस गर्यौँ कि यो देशमा अब प्रतिक्रान्तिको आवश्यकता छ। केपी ओलीले भाषण गर्दै हुनुहुन्थ्यो, देशमा प्रतिक्रान्ति हुँदैछ, 100% हुँदैछ। प्रतिक्रान्ति भनेको गुमेको व्यवस्था फिर्काउने हो, त्यो त फिर्काएर छोड्छौँ, ठोकेर फर्काउँछौँ। 2082 सालभित्रै आन्दोलनको जगमा जनताको तागतमा यो देशको व्यवस्था, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जरोदेखि उखालेर फाल्छौँ। हामी फाल्छौँ फाल्छौँ, रोक्नेले आफ्नो हिम्मत वा तागत देखाए हुन्छ। नेपाली जनताले बुझिसके कि यो देशमा अब राष्ट्र बिना कसैले पनि यो देशको अस्तित्व बचाउन सक्दैन। र त्यसको मियोको रूपमा श्रीपाँचबडा महाराधिराज पृथ्वीनारायण शाहको सन्तान र तेस्रो पटक गति आरोहणको लागि जनताले आह्वान गरिरहेका श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नै हो। तयारी गरे हुन्छ। म नेपाली सेनालाई आग्रह गर्न चाहन्छु, तपाईँहरू शाही नेपाली सेना बनिदिनुहोस् र नारायणहिटीलाई अझ राम्रोसँग सजाउन थाल्नुहोस्। हामीलाई थाहा छ यो देशमा अहिले सबैभन्दा चिन्तित प्रधान सेनापति हुनुहुन्छ। प्रधान सेनापतिज्यू नेपाली जनता, नेपाली सेना र नेपालको राजासँग छन्। यी देशद्रोही राष्ट्रघाती गद्दार नेता र यसका दलसँग छैनन्। ढुक्क हुनुहोस्, हिम्मत गर्नुहोस्, आँट गर्नुहोस् र आफ्नो परमाधिपति शाही नेपाली सेनाका जन्मदाताका सन्तान श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई जुन तपाईँहरूले एउटा आँट हिम्मत साहस गर्नुभएको छ राजगद्दीमा राख्ने, त्यो तयारी गर्नुहोस्। नेपाली जनताले तपाईँलाई भरपुर साथ दिनेछ र हेक्का रहोस् नेपालका हरेक सुरक्षा निकायहरूलाई। तपाईँहरूले भनेर हामीले यो भीषण आन्दोलन जुन शान्तिपूर्ण थियो एक हप्ता पछि सारेका छौँ। अब नेपाली जनताले र यो आन्दोलनले तपाईँहरूबाट पनि निकै ठुलो सहयोगको अपेक्षा गरेको छ। जनतासँग भिड्ने चेष्टा नगर्नुहोला, किनभने जेन्जीहरूले गरेको कुराहरू भोलि यो आन्दोलन पनि घुसपेटी होला र जिम्मेवार हामीलाई नठान्नुहोला। म यो देशमा अर्को अक्टोबर क्रान्तिको विश्वास गर्दछु र त्यो आशा गर्दछु र नेपाली सुरक्षाकर्मीले त्यसै गरी दिनदुखी गरिब देशभक्त नेपालीहरू र किसानहरूको पक्षमा, राजाको पक्षमा, नेपाली जनताको पक्षमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायले समर्थन गर्छ भन्ने मलाई विश्वास रहेको छ। किनभने वर्दी फुकालिसकेपछि उनीहरू नेपाली हुन्छन् नि, सुत्न जान त घरमै जान्छन्, गाउँ समाजमा जान्छन्, देशले पाएको दुःख बुझ्छन्। सबै सुरक्षा निकायका साथीहरू वा नेपाल प्रहरीहरू केपी ओली शेरबहादुर देउवा प्रचण्डको दलाल हुँदैनन्। त्यसैले नेपाल प्रहरीको पनि सम्मान स्वाभिमान फर्किने गरी, त्यो सङ्गठनलाई फेरि मनोबल उच्च हुन बनाउने गरी हामीले हाम्रो कार्यक्रम एक हप्ता पछि सारेका थियौँ। धेरै टिका टिप्पणी गरेँ मैले, यसको लागि जवाब दिनु नै पर्ने थियो, त्यो जवाब दिँदैछु। यहीबाट उद्घोष के गर्छौँ भने यो सरकारको फेरि मैले अलिकति छुटेको कुरालाई अगाडि लिएर आएँ। धेरै कुराहरू छन्, फलाकेको फलाकै गरे पनि नेपालीहरूको शब्दावली सकिँदैनन्। यी नेताहरूलाई गाली गर्नलाई, यिनीहरूले गरेका अराजक व्यवस्थालाई गाली गर्नलाई सकिँदैनन्। र पनि हाम्रो आन्दोलनबाट बाँच्नको लागि सुशीला कार्की सरकारलाई कम्तीमा यो मनोज सापकोटाले तत्काल राजीनामा दिन आग्रह गर्छ, गृहमन्त्रीको राजीनामा माग गर्दछ र जेनजी आन्दोलनका पहिलो मृतकका आफन्त उनका बुवा वा आमा जो हुनुहुन्छ नि, सुशीला कार्की भन्दा चाहिँ ती आन्दोलनकारीहरूको इच्छा चाहना र देशभक्तिलाई बुझेर उनलाई प्रधानमन्त्री बनायो भने त्यहाँ चाहिँ न्याय दिन्छन् कि भन्ने मलाई लाग्छ। गृहमन्त्री अर्को वीरगति प्राप्त गरेका तपाईँको योद्धाका गार्जेनलाई दिनु पर्यो, दाइलाई दिनु पर्यो, भाइलाई दिनु पर्यो। विभिन्न मन्त्रालयहरू पनि सबै कुनै न कुनै रूपले असली जसले गोली खाएका छन्, जो घाइते भएका छन्, जो वीरगति प्राप्त गरेका छन्, उनीहरूलाई दिएको भए यो देशमा अहिले वैदेशिक हस्तक्षेपको जुन कुरा आएको छ नि, सुशीला कार्कीले कसैलाई कारवाही गर्नै सक्दिनन् भनिरहेको छ। किन? किनभने वैदेशिक शक्तिको तपाईँको धेरै ठुलो थ्रेट अहिले यो सरकारलाई परिसकेको छ भनेर सबै विशेषज्ञहरूले भन्न थालेका छन्। त्यसकारण मेरो छोरा मानौँ न एउटा कुरा वीरगति प्राप्त गरेको छ, यदि मलाई प्रधानमन्त्री बनाइदिएको भए म अमेरिकाले के गाली गर्ला, केले हेप्ला वा भारतले के दबाब देला भनेर सहन्थ्यो होला त। सिधै तत्कालीन सरकार प्रमुख र सुरक्षा निकायका प्रमुख भनौँ न गृहमन्त्री सिडिओ लगायतलाई 24 घन्टाभित्र जेलमा हालेर देखाइदिन्थ्यो, किनभने तिनीहरू जनहत्याराहरू थिए। निहत्था शान्तिपूर्ण रूपले आन्दोलन गरेका, हाम्रो अगाडि आन्दोलन भएको हो नि त। शान्तिपूर्ण रूपले आन्दोलन गरेर जिन्दाबाद र मुर्दाबाद पनि राम्रोसँग भन्न नजाने दुधे बालकहरूलाई गोली हानी हानी मारेको छ। यति ठुलो अपराधीलाई टिका टिप्पणी गरेर प्रमाण खोजेर महिनौ कुरेर कारवाही गर्छु भन्ने नेपाली जनतालाई यसरी निराश बनाउने अधिकार सुशीला कार्कीजी तपाईँलाई छैन, ओम प्रकाश अर्यालजी तपाईँलाई छैन। त्यसकारण यो मार्ग प्रशस्त गर्नुहोस् तुरुन्तै। जेनजीका शहीदहरू र जेनजीका ऐतिहासिक आन्दोलनका घाइतेहरूको परिवार र घाइतेहरूलाई मन्त्रीमण्डलमा सामेल गराइयोस्। उनीहरूको डिफेन्स हामी गर्छौँ, उनीहरूलाई दिने सरसल्लाह र सुझाव हामी दिन्छौँ। त्यो सरकारले गरेको कारवाही मात्रै देशभक्त कारवाही हुन्छ, नभए सुशीला कार्की, ओम प्रकाश अर्याल लगायतका अर्थमन्त्रीजीहरू जो जो अहिले मन्त्रीमण्डलमा छन् र हुनेवाला छन्, सबै कुनै न कुनै रूपले यो एनजिओ र आइएनजिओसँग फन्डेड रहेको र कुनै न कुनै सिक्वेन्स भएका मान्छेहरू मात्रै नियुक्ति भयो। मैले सुशीला कार्की पनि त्योभन्दा अछुतो देखिनँ। गुमाउनु पर्ने केही थिएन, पाउनु पर्ने केही थिएन। प्रधान न्यायाधीश भइसक्नु भएको थियो, प्रधानमन्त्री भइसक्नुभयो। नेपाल आमाले याद राख्नुहोस् त सुशीलाजी, तपाईँले नेपाल आमाले पहिलो प्रधानमन्त्रीको रूपमा तपाईँलाई दिनुभयो, तपाईँले नै निराश बनाइदिनु भयो। अनि एउटा महिलाले नेपाल आमाको आँसु पुस्न नसकेपछि यो देशले कहिले न्याय पाउँछ? सोच्नुहोस् त एकचोटि। सबै आम नेपाली आमा दाजुभाइलाई म आग्रह गर्न चाहन्छु, हो यी सबै देखेपछि चुपो लागेर हामी बस्न सकेनौँ। देशभक्ति त मर्दैन, चुथै देश भए पनि। म यो सधैँ भन्ने गर्छु, हामी त कफन बाँधेर हिँडेको र आफूलाई नमरिकन नै मृत्यु पत्रमा हस्ताक्षर गरेर म मरेँ भने पनि मेरो परिवारले देशको लागि मर्यो, कुनै क्लेम नगर्नु भनेर स्वीकृति लिएर हिँडेको मान्छे हो। तपाईँले हामीलाई जिउँदै मृत्यु घोषणा गरे हुन्छ। त्यसरी देशको लागि नबिक्ने, देशको लागि लड्ने र देशको लागि मर्ने भनेर मैदानमा हिँडेको योद्धा साथीहरू, हामीलाई कुनै डर छैन। र हामी जस्ता देशभक्त योद्धाहरूसँग सामना गर्न कम्तीमा दलालहरूले मरिगै पनि सक्दैनन्, नसकेरै होला। अघिल्लो केपी ओली सरकारले बिना कुनै प्रमाण लड्न त सकेनन्, मैदानबाट भागे, पाँच पाँचचोटि भगायौँ, लगेट्यौँ हामीले, बल्खुदेखि तिनकुनेसम्म लगेट्यौँ। त्यसपछि के गर्यो, सत्ता र शक्तिको दुरुपयोग गरेर आफ्नो भिजिलान्ते नेपाल प्रहरी प्रयोग गरेर झुटा मुद्दा लगाएर 2.5 महिना जेल हाल्यो। भित्रै पनि यति ठुलो क्रान्ति गरियो नि, हाम्रो अनुहार देख्ने बित्तिकै भाग भाग हुन्थ्यो त्यहाँ प्रहरी अधिकृतहरू। उनीहरूले पनि पहिचान गरिसके वास्तवमा देशभक्त को थिए र असली राजनीतिक नर्म्स अन्तर्गत को चलेछ भनेर। हो, हामी त्यो योद्धाहरू हौँ, योग्य क्षमतावान र देशभक्तहरू छौँ। हामी युनाइटेड हुँदैछौँ। जेनजी पुस्तादेखि लिएर जेन वाई, जेनजेड, जेन एक्स सबैलाई राजावादी कित्ताको लागि हामीले कन्भिन्स गर्दैछौँ। छिटै नै कार्तिक 1 गते पछिका अर्को एउटा भीषण आन्दोलनको कार्यक्रम घोषणा हुँदैछ। त्यस आन्दोलन मार्फत भएको क्रान्तिले दिने सजायबाट बच्नको लागि तत्काल जेनजी पुस्ताले लिएको अडान र भ्रष्टाचार विरुद्धको अभियानको जुन कुराहरू छन्, जनहत्याराहरूलाई कारवाही गर्ने कुराहरू छन्, त्यसमा सुशीला सरकारले कारवाही अगाडि बढाओस्। अन्यथा आन्दोलन मार्फत उपलब्धि भएको जुन नयाँ सरकार बन्छ त्यसले ऐतिहासिक जेनजी आन्दोलन मार्फत तपाईँले जुन जिम्मेवारी लिएर चाहिँ प्रधानमन्त्री पद सम्हाल्नुभयो, गृहमन्त्री पद सम्हाल्नुभयो, कारवाही गर्नु भएन, तपाईँ र केपी ओली बराबरको दोषी हो, तपाईँहरूलाई पनि कारवाही गर्छ भनेर आगामी आन्दोलनबाट भएको उपलब्धिले तपाईँहरूलाई पनि कारवाही गर्नेछ। यो चेतावनी होइन, यो तपाईँहरूलाई जानकारी गराउँदैछौँ हामीले, किनभने हामी त ग्यारेन्टी सफल हुन्छौँ। हिजोको आन्दोलनमा घुसपेट भयो होला, 46 सालको आन्दोलनमा घुसपेट भयो होला, वा 62-63 आन्दोलनमा 12 बुद्धीहरूले काम गरे होलान्, 7 सालमा पनि भयो होला, तर अब हुने राजावादी र देशभक्तहरूको आन्दोलनमा कुनै पनि घुसपेट हुने छैन, किनभने त्यहाँ हाम्रो नेतृत्व हुनेछ। तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्छु, एकपटक जुरुक्कै उठेर हामीलाई साथ दिनुहोस्। परिवर्तन के हो, स्वाभिमान के हो र नेपाल र नेपालीको स्वाभिमान विश्वसम्म के हो? राजा सहितको प्रजातन्त्रलाई अँगालेर जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखको अवधारणा अगाडि बढाएर राइट टु रिकल अर्थात् यो खालको तपाईँको एउटा टेक्नोलोजीलाई अगाडि बढाएर वा यो सिद्धान्तलाई अगाडि बढाएर हामी शासन गर्नेछौँ र यो देशको सम्मान स्वाभिमान फर्काउनेछौँ। यसमा हामीले यहाँ भाषण गरेको होइनौँ, यो अठोट लिएर हिँडेको छौँ र हाम्रो आत्मविश्वास उच्च भएको छ। यही कार्तिक 1 गते राजावादीहरूको काठमाडौँको 3-3 ठाउँबाट विशाल र्याली सहितको नारायणहिटीमा गएर शान्तिपूर्ण आन्दोलन गर्दैछौँ। जुन लगनखेलबाट नारायणहिटी आउनेछ भने भक्तपुरबाट नारायणहिटी आउनेछ अनि सामाखुसीबाट नारायणहिटी आउनेछ। यो शान्तिपूर्ण आन्दोलन हुनेछ। हामीले कम्तीमा पनि 1 लाख जनताको उपस्थिति हुने अपेक्षा गरेका छौँ। तपाईँहरूले साथ दिनुभयो भने त्यो दसौँ लाख पनि हुन सक्छन्। राष्ट्रिय झन्डा बाहेक राष्ट्रिय झन्डा सहित यो हुने आन्दोलनमा आफ्नो पनि सहभागिता जनाएर यो पवित्र कर्ममा उपस्थित भएर आफूलाई गर्व महसुस गराउनको लागि तपाईँहरू पनि उपस्थित भइदिनु हुन आग्रह गर्दै हाम्रो यस आन्दोलनमा काठमाडौँका रेथाने नेवारहरूको नेतृत्व गरिरहेको जय नेवाको पनि भरपुर साथ रहेको छ। भर्खरै टिएस तामाङको एउटा अभियान छ, त्यो अभियानले पनि अहिले आएर एकैपत्ता जनाइसक्नु भएको छ। दर्जनौँ सङ्घ संस्थाहरूले साथ दिइराख्दाखेरि हामी उत्साहित भएको छौँ र छिटै नै नेपालले स्वाभिमानको सास फेर्नेछ। नेपालका राजा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नारायणहिटीमा राजगद्दीमा राखेर राजदण्ड बुझाएर श्रीपेच लगाउने नेपाली जनताको चाहना पुरा हुनेछ। सबैको साथको अपेक्षा गर्दै म यहाँबाट बिदा चाहन्छु। जय राष्ट्रवाद।